Hello and namaste, you are watching Nepal GK Help YouTube channel. यदि तपाईहरुले अहिलेसम्म पनि यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने तल दिएको राइट साइडको रातो सब्स्क्राइब बटनमा क्लिक गरी सब्स्क्राइब गर्नुहोस् र छेउमै रहेको बेल आइकन नोटिफिकेसन आइकनलाई पनि प्रेस गर्नुहोस् र लाेक सेवा तयारी सामग्रीका भिडियोहरू सबभन्दा पहिला हेर्न सक्नुहुनेछ। र आजको यस भिडियोमा मैले लाेक सेवा पढ्ने मन्त्र, लाेक सेवा पढ्ने विद्यार्थीहरूलाई पढेको याद नहुने, अगाडिबाट पढ्दै गयो पछाडि पुगेपछि अगाडिको सबै बिर्सिने, एउटा सान्दर्भिक नभएर एउटा फर्म्याटमा नपढेर हो कि पढ्नलाई के कमी भएको छ, पढेको केही नमिलेर हो कि सिस्टमेटिक तरिकाले नपढेर हो कि, यस्तो प्रब्लमहरू आइरहेको हुनसक्छ। र मैले यो भिडियोबाट केही हेल्प हुन्छ कि भनेर यो भिडियो बनाइरहेको छु। यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला, तपाईहरुको लागि केही युजफुल कुराहरू यो भिडियोमा हुनसक्छ। र म सुरु गर्न गइरहेको छु लाेक सेवा पढ्ने मन्त्र। सुरुमा रहेको छ 7C। लाेक सेवा पढ्न सुरु गर्दा 7C लाई आधार बनाएर अध्ययन गर्नुपर्छ। यो जुन तहको भए पनि, वस्तुगत वा विषयगत जे भए पनि यही सूत्र प्रयोग गर्नुपर्छ। सूत्र 7C सूत्र हो। सुरुमा कन्टेन्ट। कन्टेन्ट भनेको पाठ्यक्रम हो। पाठ्यक्रममा के के विषयवस्तु पढ्नुपर्छ, त्यसभित्र कस्ता प्रश्न सोधिन्छ, वस्तुगत विषयगतलाई ख्याल गर्दै कन्टेन्ट ओरिएन्टेड भएर गहिराइसम्म जानुपर्छ। के कस्ता प्रश्न सोधिन्छ, के के पढ्नुपर्छ, यसको सिलेबस के हो, यसको कन्टेन्ट के हो, त्यो विषयलाई ख्याल गरेर त्यसको गहिराइसम्म जानुपर्छ। अर्को छ कन्सेप्ट। कन्टेन्ट थाहा भएपछि यसमा रहेको विषयवस्तुको अर्थ के हो, परिभाषा के हो, यसले के भन्न खोजेको हो, यसको सुरुवात कसरी भयो, रिभोल्युसन कसरी भयो, त्यसको आयाम के के हुन् थाहा पाउनुपर्छ। त्यहाँ जे छ त्यो पढेर छोडिदिने होइन कि त्यसको डिटेल्ड स्टडी गरिहाल्ने। त्यो सब्जेक्ट म्याटरलाई राखेर एउटा क्वेसनबाट त्यसको 4-5 वटा क्वेसनको एन्सर त्यही क्वेसनबाट खोजिहाल्ने। परिभाषा, सुरुवात कसरी भयो, रिभोल्युसन कसरी भयो, यसको आयाम के के हुन् सबै थाहा पाउनुपर्छ। कन्सेप्ट भनेको त्यो हो। र अर्को छ कोर। कुनै पनि विषयवस्तु पढेपछि यसको मुख्य तत्त्व के हो भन्ने जान्नु जरुरी छ। मुख्य तत्त्व के हो भन्ने जान्नु जरुरी छ। जुनसुकै विषयमा मियो के हो त्यसलाई थाहा पाउनुपर्छ। कोर कुरा थाहा पाइयो भने बढाउन घटाउन आफ्नै हातमा हुन्छ। यसले भन्न खोजेको मेन कुरो के हो त्यो थाहा भइसकेपछि यसको अगाडिको भाग पछाडिको भाग हामीले मर्ज गर्न पनि सक्छौँ, बढाउने घटाउने गर्न सक्छौँ। र मुख्य कुरो थाहा भएपछि मुख्य कुरो छुटाउनु भएन, अरू कुरालाई लम्ब्याएर अथवा बढाएर बढाइ चढाइ गरेर लेख्न पनि सकिन्छ। यसको कोर एउटा मेन कोर थाहा पाउनु पर्यो। अर्को रहेको छ कभरेज। हामीले जुन विषय पढ्छौँ त्यसका विशेषता के के हुन्, सिद्धान्त, नीति, साङ्गठनिक व्यवस्था, कानुनी व्यवस्था, अनेक दायरा हुन सक्छन्। पढिरहेको विषयले कुन कुन क्षेत्र ओगट्छ त्यो थाहा पाउनु जरुरी छ। धेरै धेरै आयाम प्रकार प्रकारमा भिन्नता हुन्छन्, ती थाहा पाउनुपर्छ। परीक्षामा सोधेका प्रश्न पाठ्यक्रम अनुसार नै आउने हुन्, पाठ्यक्रम बाहिरबाट आउने होइन। अर्को छ कन्टेक्स्ट। यसको अर्थ समय सन्दर्भ हो। जुन विषय छ त्यो विषयको अहिलेको अवस्था के हो, आजको इस्यु के हो, यस्ता कुरा पाठ्यक्रममा हुँदैनन्। आफूलाई बलियो गरी उभ्याउन वर्तमान अवस्थाबारे पनि जानकारी भइरहनुपर्छ। जस्तै निजामती सेवा पढ्यौँ भने ग्लोबलाइजेसन निजामती सेवा, समावेशीमा निजामती सेवा, निजामती सेवा र ई-गभर्नेन्स, ई-गभर्सन, निजामती सेवा र अन्य सेवा जस्ता विषय हेर्नुपर्छ। जुन विषय पढ्यौँ हामीले त्यो विषयले कुन कुन विषयलाई छुन सक्छ, त्यसको दायरा के के हुन्छ र यसको पास्ट, प्रेजेन्ट, फ्युचर तिनटै सकिन्छ भने तिनटै विषयको सोलुसन निकालेर पढ्न सकिन्छ। आफ्नो मुलुकको सन्दर्भमा मात्र होइन कि विश्व परिवेशलाई नै केन्द्रमा राखेर अध्ययन गर्नुपर्छ। कन्टेक्स्ट भनेको यो हो। अब कमेन्ट। सबै विषयवस्तु पढिसकेपछि विद्यार्थी आफैले त्यो विषयलाई केलाउन जान्नुपर्छ। विश्लेषण गर्ने, समस्या, चुनौती, कमजोरी पछि बलियो पछि कुरा साँगोपाङ्गो केलाउन जान्नुपर्छ। सैद्धान्तिक व्यवहारिक पक्षमा पनि अभ्यास गरिरहनुपर्छ।
सम्भावनाका कुरा निहाल्नुपर्छ। विषयगत सन्दर्भमा कमेन्ट धेरै महत्त्वपूर्ण कुरा हो। आफैले त्यो विषयलाई पढेपछि यसको विश्लेषण गर्ने, समस्याहरू के के हुन सक्छन्, चुनौतीहरू के के हुन सक्छन्, कमजोर पक्ष, बलियो पक्ष जस्ता कुराहरू आफूभित्रै त्यसलाई खेलाएर केलाउन जान्नु पर्यो। त्यसो भइसकेपछि सबै समस्याको पनि समस्या, चुनौती, कमजोरी पक्ष, बलियो पक्ष सबै कुरा हाम्रो दिमागमा सेट भइसकेपछि त्यहाँबाट जस्तो सुकै क्वेसन, त्यसको जे समस्या सोधे नि, चुनौती सोधे पनि, कमजोरी बलियो पक्ष सोधे पनि त्यसको एन्सर हामीसँग तुरुन्तै हुन्छ। अर्को रहेको छ कन्क्लुजन। यी सबै भएपछि विषयवस्तुको सार के हो भन्ने कुरा थाहा पाउनुपर्छ। विषयवस्तुको सार के हो, विषयवस्तुको गुरीबारे पत्ता लगाउन सक्नुपर्छ। समस्या थाहा पाइयो तर अब समाधानको उपाय के हुन सक्छन्, निष्कर्षमा लाग्नुपर्छ। सकारात्मक सोच राखी फोहोरलाई मोहरमा लैजानुपर्छ। समस्या होइन समाधान देख्न सक्नुपर्छ। कमजोरीलाई सबल पक्षमा लैजान कोसिस गर्नुपर्छ। चुनौतीलाई अवसरमा ढालेर हेर्न सक्नुपर्छ। अबको समाधान या बाटो हुनुपर्छ भनेर भन्न सक्नुपर्छ। यसरी यसको कन्क्लुजन निकालेर पढ्ने। अर्को रहेको छ फ्रेस स्टार्ट। फ्रेस स्टार्ट भन्ने बित्तिकै अध्ययन सुरु गर्दा फ्रेस स्टार्टलाई अवलम्बन गर्नुपर्दछ। फ्रेस स्टार्ट, फ्रेस भएर अध्ययन गर्न सुरु गर्ने अथवा अध्ययन गर्नुपर्छ मात्र होइन। फ्रेस स्टार्ट अन्तर्गत एउटा first start, F, first start. First start भनेको पढ्न सुरु गर्नुपर्छ भन्ने मात्र होइन। पढ्न सुरु गर्दा कस्तो शैलीमा पढ्ने, नयाँ शैली र नवीनतम तरिकाबाट पढ्नुपर्छ भन्ने हो। नयाँ सन्दर्भ र नयाँ विधिबाट अघि बढ्ने हो। चल्तीको नयाँ शैली के छ त्यसलाई पछ्याउने हो। फर्मुला बनाएर पढ्ने हो कि जिकेका क्वेसनहरूलाई डेटहरूको फर्मुला बनाएर पढ्न सकिन्छ। अब अलि लामो याद गर्ने खालको विश्वको भूगोलका बारेमा, जनसङ्ख्याका बारेमा छन् भने यसलाई पनि फर्मुला बनाएर कस्तो ढङ्गबाट आफूलाई सरल र सजिलो हुन्छ त्यसरी नै आफूले एउटा शैलीको निर्माण गरेर पढ्न सकिन्छ। रुटिन स्टार्ट, अर्को रहेको छ रुटिन स्टार्ट। जहिले पनि योजनाबद्ध हिसाबले जानुपर्छ। रुटिन बनाएर पढ्नुपर्छ। समय छ र पाठ्यक्रम हेरेर त्यसअनुरूप योजनाबद्ध हिसाबले जानुपर्छ। जटिल विषयलाई धेरै समय दिने, कतिपय कुराहरू समूहमा पढ्ने गर्नुपर्छ। समूहमा पढ्यो भने एकअर्काको हेल्प हुन्छ, नआएका कुराहरू अथवा एउटाको दिमागमा नआएको कुरो अर्कोको दिमागमा आउँछ र त्यो छलफल माध्यमबाट सबैतिर सबै छलफल गर्ने त्यो ग्रुपमा बस्ने सबैलाई त्यसले राम्रो एन्सरहरू दिन सक्छ। रुटिन बनाएर पढ्नुपर्छ। रुटिन बनाएर टाइम टेबल अनुसार, टाइमिङ अनुसार पढियो भने त्यो एकदम समय सापेक्ष हुन्छ र त्यसको जुन दिमागमा बस्ने सम्झन सक्ने स्मरण शक्ति जुन छ, हाम्रो स्मरण क्षमता जुन छ त्यो पनि बढ्न सक्छ। समयमा रुटिन बनाएर पढियो भने त्यही रेगुलर डेली एउटै रुटिनमा पढ्दाखेरि हाम्रो स्मरण पनि बढ्दै जान्छ र ती जुन कुराहरू हामीले पढ्छौँ त्यो हामीलाई सजिलैसँग याद हुन्छ। स्पेसिफिक स्टार्ट, स्पेसिफिक स्टार्ट। कुनै पनि विषयवस्तु पढ्दा साझा विषयलाई जहिले पनि घोकिरहनु पर्दैन। एकचोटि पढेपछि जता पनि काम लाग्छ। जस्तै सामान्य ज्ञान पढियो भने खरिदार, सुब्बा, अधिकृत जता पनि काम लाग्छ। साझा कुरालाई एकपटक अध्ययन गर्ने र मुख्य विषयलाई विशेष ध्यान दिने गर्नुपर्छ। र यो साझा कुरा एकचोटि पढिसकेपछि एकचोटि रिभिजन गर्ने। खरिदारको टाइममा पढियो, खरिदारको इक्जाम दिने बेला पढियो सामान्य ज्ञान, र खरिदारको इक्जाम दिइसकेपछि अब सुब्बाको इक्जाम दिँदा पढियो, सुब्बाको इक्जाम दिइसकेपछि खरिदारको आयो। खरिदारको पढ्ने बेलामा एकचोटि रिभिजन गर्ने, सर रिभिजन गर्ने र त्यो पहिल्यै पढिसकेका कुराहरू म्याक्सिमम् पहिल्यै पढिसकेका कुराहरू त्यसभित्र हुन्छ। सामान्य ज्ञान भनेको एउटै हुन्छ र एकचोटि रिभिजन गरिसकेपछि त्यो कुराहरू हाम्रो दिमागमा सेट भइसकेको हुन्छ र एकपटक अध्ययन गरिसकेपछि अरू मुख्य विषयहरू के के हुन्, फर्स्ट पेपरको भइहाल्यो, सेकेन्ड पेपर पढ्ने हो कि थर्ड पेपर पढ्ने हो कि, त्यस कुरामा ध्यान दिने गर्नुपर्छ। होलिस्टिक स्टार्ट, एक एक टपिक पढिसकेपछि सबै विषयवस्तुलाई समेटेर जानुपर्छ। साझा कुरालाई एकातिर र स्पेसिफिक कुरालाई एकातिर राखेर हेर्नुपर्छ। सबै विषयलाई एकैपटक हेर्दा कति सकिन्छ आफै जाँच्नुपर्छ। एक एक टपिक पढिसकेपछि सबै विषयवस्तुलाई समेटेर जानुपर्छ। एउटा टपिक फर्स्ट च्याप्टर पढ्यो, सेकेन्ड च्याप्टर पनि पढ्यो, अब फेरि फर्स्ट च्याप्टर सेकेन्ड च्याप्टर पढ्ने अनि थर्ड च्याप्टर पढ्ने, थर्ड च्याप्टर सकिसकेपछि फर्स्ट सेकेन्ड थर्ड र फेरि फोर्थ पढ्ने, त्यसरी समेट्दै जानुपर्छ र स्पेसिफिक कुरालाई एकातिर राखेर हेर्नुपर्छ। साझा र स्पेसिफिक कुरालाई छुट्याएर पढ्न सक्नुपर्छ। अर्को रहेको छ वस्तुगत। वस्तुगत प्रश्नको तयारी गर्दा कुनै कुरा नछुट्नु कुनै पनि नदोहोरिनु भन्ने सूत्र प्रयोग गर्नुपर्छ। कसैले पनि सबै कुरा जानेको हुँदैन, लोकसेवाले त्यस्तो खोजेको पनि हुँदैन, त्यसैले लेस इन अलमा ध्यान दिनुपर्छ। अर्थात् सबै विषयमा थोरै थोरै जानेको हुनुपर्छ। जस्तै विश्वको भूगोलबाट 5वटा प्रश्न आउँछ भने ब्रह्माण्ड नै जान्न सकिँदैन। विश्वको भूगोलबाट 5वटा प्रश्न आउँछ भने ब्रह्माण्ड नै जान्न सकिँदैन। मुख्य कुरालाई छान्न सक्नुपर्छ। कोर्स धेरै छ भनेर आत्तिनु भएन। वैकल्पिक वस्तुहरू 3 अलाई ध्यान दिएर पढ्नुपर्छ। यो सूत्र नै सबै होइन, तर अध्ययनको आधार चाहिँ हो। अघिको सुरुमा कस्तो थियो, जस्तो कि विश्वमा पहिलो र नेपालमा पहिलो थाहा पाउने, अहिले कस्तो छ, अन्तिमको अन्तिम अवस्था के थाहा पाउने, अद्वितीय बिचमा कस्तो भयो, बिचमा के भयो सामान्य थाहा पाउने, अघिको अहिलेको अद्वितीय तिनवटा अ, यो तिनवटा अलाई आत्मसात गरेर पढ्न सक्नु पर्यो। अघिको अहिलेको अद्वितीय। वैकल्पिक वस्तु विषयवस्तुमा वैकल्पिक विषयवस्तु अध्ययन गर्दा अघिको अहिलेको अद्वितीय, अद्वितीय भनेको बिचमा कस्तो भयो, बिचमा के भयो सामान्य थाहा पाउने। समसामयिक विषयलाई अलि बढी फोकस गर्ने, इतिहासका विषयवस्तुलाई हेर्ने, युनिक कुरा, आइक्यूका कुरा थाहा पाउने, पढेर मात्र पनि हुँदैन, एक विधि सम्मत भाँतीका हिसाबले पढ्नुपर्छ, सम्झने हिसाबले पढ्नुपर्छ। विषयगत प्रश्नको तयारी गर्दा 7C नै केन्द्रबिन्दु बनाएर पढ्ने हो। विषयको अर्थ के हो, कसरी परिभाषित गरिएको छ, आयाम के छ, आरम्भ कसरी भयो, अहिले त्यसका दायरा के कति छन्, अहिलेको अवस्था के हो, त्यसमा कमी कमजोरी के छन्, त्यसमा सुधार गर्नुपर्ने कुरा के छ, मोटामोटी यही परिवेशमा विषयगत विषयलाई अध्ययन गर्नुपर्छ। जहिले पनि मौलिकपनलाई प्राथमिकता दिएको हुन्छ। सिलसिलेबारे तरिकाले आफ्नै शैलीमा उत्तर दिन सक्नुपर्छ। गतिलो लेखका लागि 7S अपनाउनुपर्छ। 7S: structure, start, style, strategy, scope, size, strength. यो 7S हो। यो 7S अपनाउनुपर्छ। पहिलो S रहेको छ स्ट्रक्चर। छोटो वा लामो उत्तर लेख्दा दायाँ बायाँ मार्जिन छोड्ने, राम्रो शीर्षक राख्ने, सबटाइटल राख्ने, प्याराफ्रेज गर्ने, बुलेटमा राख्ने, सबटाइटल पनि राख्ने। सबटाइटल एउटा महत्त्वपूर्ण, स्ट्रक्चरको एकदम महत्त्वपूर्ण हो। सबटाइटल राखेर बल्ल तलबाट शीर्षक राखेर सबटाइटल राखेर अनि बल्ल प्याराग्राफ लेख्न सुरु गर्ने। स्टार्ट, सेकेन्डमा स्टार्ट। लेखको सुरुवात राम्रो हुनुपर्छ। जर्नालिस्टिक तरिकाबाट सुरुवातमा मुख्य कुरा लेख्ने गर्नुपर्छ। फर्स्ट इम्प्रेसन राम्रो हुनुपर्छ, त्यो कुरा पढ्ने बेलामा ध्यान दिनुपर्छ। जर्नालिस्ट तरिकाबाट त्यो हेडलाइनमा नै पुरै एन्सरै हेडलाइनभित्र भएको जस्तो हेडलाइन बनाएर फर्स्ट इम्प्रेसन राम्रो पार्ने गरी, हेडलाइन पढ्ने बित्तिकै त्यसको एन्सरै थाहा हुने हिसाबको खालको हेडलाइन बनाएर स्टार्ट गर्न सुरु गर्नुपर्छ। अर्को रहेको छ स्टाइल। लेखमा विभिन्न स्टाइल प्रयोग गर्नुपर्छ। जस्तै बुलेट राख्दा सफा र आकर्षक देखिन्छ, राम्रो अक्षर र शुद्धता त हुनैपर्छ, बुलेट राखेर आकर्षक देखिन्छ। स्ट्राटेजी, अर्को रहेको छ स्ट्राटेजी। प्रतिस्पर्धात्मक परीक्षा भएकोले केही स्ट्राटेजी पनि अपनाउनुपर्छ। जानकारीलाई बक्समा राख्ने, विभिन्न चित्र ग्राफ बनाउने, कहिलेकाहीँ जागरण फ्रेजहरूलाई प्रयोग गर्ने, हाइलाइट गर्ने। लेख पनि एक किसिमको फेसन नै हो, ढाँचा मिलाएर लेख्नुपर्छ। बुट्टा भरिदिने, धेरै हदसम्म होइन केही हदसम्ममा हेर्दाखेरि चटक्क राम्रो देखिने हिसाबले यो जुन हामीले दिन्छौँ डाटाहरू त्यो हेर्दाखेरि ठ्याक्क बुझिने, राम्रो, सरल र सजिलो तरिकाले राखेको हुनुपर्छ। हेर्दाखेरि फर्स्ट इम्प्रेसन राम्रो होस्। अर्को रहेको छ स्कोप। प्रश्नमा स्कोप लुकेको हुन्छ। प्रश्नमा के लुकेको छ त्यो थाहा पाउनुपर्छ। जस्तो नेपालमा पत्रकारिता क्षेत्रलाई प्रभावकारी बनाउन के गर्नु पर्ला भन्ने प्रश्नमा अहिले पत्रकारितामा प्रभावकारिता छैन र यसलाई अझ प्रभावकारी कसरी बनाउन सकिन्छ भन्ने स्कोप लुकेको छ। हामीले जानेकै स्कोप होइन, मागेको स्कोप दिनुपर्छ। र अर्को छ साइज। साइज भनेको प्रश्नको उत्तर कति लेख्ने, दिएको समयभित्र अङ्कभार आधारमा प्रश्नको उत्तरको साइज हुनुपर्छ। थोरै अङ्कलाई धेरै, धेरै अङ्कलाई थोरै अङ्कलाई धेरै, धेरै अङ्कलाई थोरै लेखेर हुँदैन। प्रश्नको अङ्कभार कस्तो छ त्यही अनुसार लेख्ने जुन लेख्ने शैली हुन्छ त्यसको पनि मर्ज गर्दै लानुपर्छ अथवा इन्क्रिज बढाउँदै लानुपर्छ। धेरै अङ्कको छ भने बढाएर लान सकिन्छ, तर त्यसको कोर छुट्न भएन, त्यसको मेन त्यसले खोजेको के हो त्यो छुट्नु भएन। त्यसलाई जति पनि लम्बाउन सकिन्छ र त्यसलाई जति पनि मर्ज गर्न, छोटो बनाउन सकिन्छ। अर्को रहेको छ स्ट्रेन्थ। यो अन्तिम मन्त्र हो 7S को अन्तिम एस, स्ट्रेन्थ। लेख आशावादी हुनुपर्छ, एक्टिभ भन्दा पेसिभ भोइसमा हुनुपर्छ, अप्रत्यक्ष रूपमा बौद्धिक एक्सपोज हुनुपर्छ, सकारात्मक निष्कर्ष दिनुपर्छ, तर जे जस्ता सिद्धान्त भए पनि पौडी खेल्न आफै पोखरीमा हाम फाल्नुपर्छ। स्ट्रेन्थ, आशावादी हुनुपर्छ, एक्टिभ भन्दा पेसिभ भोइसमा हुनुपर्यो र बौद्धिक एक्सपोज हुनुपर्यो। आफ्नै दिमागबाट आफैले सोचेर लेखेको जुन बौद्धिक कुराहरू हुन्छन् ती कुराहरू एक्सपोज हुनुपर्यो, सकारात्मक निष्कर्ष दिनुपर्यो। निष्कर्षलाई अन्तिममा निष्कर्ष दिँदा राम्रोसँग सकारात्मक ढङ्गबाट सरल तरिकाले निष्कर्ष दिने र जस्ता सिद्धान्त भए पनि पौडी खेल्न आफै पोखरीमा हाम फाल्नुपर्छ। आफूले नगरेसम्म यो सिद्धान्त मात्र भएर केही भएन। सिद्धान्त जतिसुकै भए पनि आफूले पढिएन, राम्रोसँग सिद्धान्त फलो गरेर पढिएन भने त काम लागेन। ल, आजको लाेक सेवा पढ्ने मन्त्रको भिडियोको यो मन्त्रहरू यति नै छन् र तपाईहरुलाई भिडियो कस्तो लाग्यो कमेन्टमा प्रतिक्रिया दिनुहोला र राम्रो लाग्यो भने एक लाइक हानिदिनुहोस् र सेयर पनि गर्नुहोला। र अर्को कुरो के भन्न चाहन्छु भने तपाईहरुले यो च्यानल सब्सक्राइब गर्नुभएको छैन, तपाईको फर्स्ट टाइम हो यो च्यानलमा भिडियो हेर्न फर्स्ट टाइम आउनुभएको छ भने तल दिएको सब्सक्राइब बटनमा क्लिक गरी बेल आइकन पनि प्रेस गर्नुहोस् र बेल आइकन प्रेस गरेपछि तपाईहरुलाई लाेक सेवा तयारी सामग्रीका नयाँ नयाँ भिडियोहरू सबभन्दा पहिला नोटिफिकेसन मार्फत आउँछ र तपाईहरुले नछुटाइकन हेर्न सक्नुहुनेछ। धन्यवाद।